करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। हामी सबैलाई सत्यको बाटो देखाउनु हुने, सत्यको ईश्वर छ भनेर चिनाउनु हुने हामी सबैको अभिभावक सच्चाइ केन्द्र नेपालको प्रमुख तथा उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म शिरनिहुरी उच्च सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भलिपूर्ण आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी टाढोको दूरीलाई नजिकको दूरी बनाएर यो मैपी शाखामा पनि सच्चाइको बिउ लिएर छर्नुहुने हामी सबैको अग्रज अगुवा अभिभावक Raju Shrestha sir, Hema Lama ma'am, Raju Adhikari sir, Kalpana Adhikari ma'am, उहाँहरूको सम्पूर्ण परिवारमा पनि म शिरनिहुरी उच्च सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी दायाँ बायाँ रहनुहुने, शाखा शाखादेखि पाल्नुहुने अगुवा, सहअगुवा, लिडर, सम्पूर्ण परमेश्वर पिताको आत्मीय सन्तानहरूमा पनि म शिरनिहुरी उच्च सम्मान व्यक्त गर्दै परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी आज यो तिहारको देउसी भैलेको कार्यक्रमको उसमा आज मैले गवाई वचनमा मलाई परमेश्वरले उभ्याउनु भयो। परमेश्वरको वचनको निम्ति, गवाईको निम्ति यसमा पनि अग्रज अगुवाहरूलाई पनि शिरनिहुरी उच्च सम्मान व्यक्त गर्दै परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी मलाई सुसमाचार दिनुहुने मेरो साली, साडो भाइ र भतिजी बुहारीहरूलाई पनि जुन जुन अवस्थामा हुनुहुन्छ उहाँहरूलाई परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी मैले ग्रहण चङ्गाई पाएँ। मेरै अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरको हात भएर उहाँको मुखलाई इस्तेमाल गरेर परमेश्वरको वचनद्वारा फेरि पनि उहाँलाई शिरनिहुरी उच्च सम्मान व्यक्त गर्दै परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। धन्यवाद गर्छु पिता म गुरु मसीह येशूको नाममा। गवाईतर्फै लागौँ। गवाई हामी सबैजना हिजोको दिनमा चाहिँ कोही पनि सुख पाएर आएको होइन, हामी एकदमै दुःखमै दुःख पाएर नै, दुःख परेर नै परमेश्वरलाई चिन्न पाएको हौँ। आज कति धनिष्ठ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू परमेश्वरलाई चिन्नु नपाएर उहाँहरू कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा पनि हामी आफैले महसुस गरेको छ। र आज हामी परमेश्वर पितालाई चिन्न पाइसकेपछि कुन अवस्थामा छ भन्ने कुरा हामी आफूले आफूले पनि महसुस गरेको छ। हिजो म लामाको ज्वाइँ भएर होइन, ओम माने पेमे भनेर होइन, यही महिमामा पनि 3 महिनासम्म माला गनेर बसी मेरो आफन्तहरूले होइन मृत्यु हुँदा र घेवा हुँदाखेरि मात्रै, श्राद्धमा मात्रै ओम माने पेमे भन्थ्यो भने म 24 घन्टा भन्थ्यो। तर म यसरी उभिन पनि सकिन्न थियो, पलिठी मारेर पनि बस्न सकिन्न थियो। खानेकुरो पनि के खानुहुन्छ के खानु हुँदैन, हामीलाई परमेश्वरले यो खाऊ त्यो नखाऊ भन्नुभएको रहेनछ त होइन, हामीलाई त्यस्तो पनि भयो। त्यो अवस्थामा पुग्दाखेरि अहिले परमेश्वर पितालाई चिन्नु पाउँदा, चिनिसकेपछि यसरी हजुरहरूको माझमा यसरी बोल्न सक्ने पनि परमेश्वरले बनाउनु भयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। विशेष गरी त मैले परमेश्वर चिनेको मेरो श्रीमतीको कारणले, श्रीमतीको गवाई मैले भनिसक्यो। आज समय नभएकोले म छोटो गवाई चाहिँ मेरो श्रीमतीको दिदी, मेरो जेठी सासूको छोरी होइन, उहाँलाई चाहिँ फुलमाया तामाङ भनेर चिनिन्छ, हामीले चाहिँ ठुली भन्छु। उहाँ हिजो संसारीमा हुँदाखेरि 4 फुट टेक्नीसम्म पुऱ्याएको थियो दोस्रो वालाले। हामीले चाहिँ परमेश्वरमा जाउँ, परमेश्वरको राज्यमा गएपछि निको हुन्छ। मेरो अग्रज अगुवा राजु श्रेष्ठ सरलाई त्यस्तो फोक्सो कुहेको रोगबाट त निको पार्नुभयो भने त्यो निको पार्ने परमेश्वरले हामीलाई पनि निको पार्नुहुन्छ, मलाई पनि निको पार्यो, तिम्रो छ्यामालाई पनि निको पार्यो, तिमी पनि निको हुन्छ भनेर भन्दा पनि उहाँ मान्नु भएको थिएन। आखिर लास्टमा परमेश्वरले चुन्नु पर्दो रहेछ। त्यही भएर त परमेश्वरले वचनमा भन्नुभएको छ नि, तिमीहरूको योजनाद्वारा हुँदैन, मेरो योजनाद्वारा चल भन्नुभएको रहेछ होइन। त्यही भएर पितालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा 4 फुट टेकेर आउनु भएको थियो, महिमाको समय थिएन। ग्रहण गरिसकेपछि अब मैले पनि चङ्गाइदिएँ, चङ्गाएँ उहाँलाई होइन। एकदमै हालत आयो, यस्तो हालत आयो कि अब भर्खर भर्खर आफू पनि नयाँ नयाँ थियो, यति हालत आयो मलाई पनि अलिकति डरको महसुस जस्तो भएको थियो। तर फेरि परमेश्वरले यस्तो आत्मा हालिदिनु भयो कि तिमीलाई त मैले यत्तिकै चुनेको होइन नि, यी दुःख पाएको र पीडा परेकाहरूलाई सहायता गर्नु भनेर चाहिँ चुनेको हो नि भन्ने त्यो मेरो मनबाट आए। अनि मैले सबै दिदीबहिनीहरूलाई बोलाएर उसलाई बिचमा राखेर होइन एकदमै प्रार्थना गरेँ। अनि त्यसपछि चङ्गाइ गरिदिएँ। त्यो शैतान कहाँ गयो गयो, आज उहाँ पनि जुड्नु भएको छ। ठुलमाया तामाङ ठुली, एकचोटि उठेर सबैजनालाई नमस्कार गरिदिनु होला। पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। उहाँलाई घर परिवार गाउँले नै माया मारिसकेको थियो कि अब तिमी बाँच्दैन भनेर, होइन। संसारीको मान्छेले त बाँच्दिनँ भन्नुहुन्छ नि, हामी परमेश्वर सन्तानले बाँच्छ भन्नुहुन्छ होइन। त्यही भएर आज खडा भएर सबैलाई नमस्कार गर्न सक्ने योग्य पनि बनाउनु भयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसैले त होइन वचन अलिकति छेउ वचनलाई उल्टा गर्न नसकेमा क्षमा गरिदिनु होला पिता, धन्यवाद गर्छु। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुने नै तिमीहरूमा वास गर्नुहुनेछ। उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित दिनुहुनेछ। आज परमेश्वर पिताले मरेका शरीरलाई जीवित पार्नु भएन त? गुरु येशू मसीहलाई जीवित पार्नुहुने पिताले तपाईँ हामीलाई पनि जीवित पार्नुभयो। गुरु मसीह येशूको आत्मामा बस्नुहुने पिता हाम्रो आत्मा पनि बस्नुभयो। त्यही भएर पितालाई हामी गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। समयलाई मध्यनजर राख्दै आजको मेरो यो गवाई वचनले तपाईँ हाम्रो सम्पूर्णको घर घरमा सुख शान्तिको आशिष भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो परिवारमा आशिष मिलिसक्यो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा।
लोकको सृष्टिकर्ता परमेश्वर पितालाई जोरदार तालीले नमस्कार नमन गर्न चाहन्छु। यसै गरी पोखरामा हुने प्रकाश सर, सुशीला म्याम, उहाँको होल परिवारलाई एकमुष्टमा यहीँबाट नमन भन्न चाहन्छु। यसै गरी यसै मैपी केन्द्रमा सच्चाइ सञ्चालन गरिरहने यसै शाखाका अगुवा Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँको होल परिवारलाई एकमुष्टमा नमन भन्न चाहन्छु। यसै गरी दायाँ बायाँ बसिरहने लिडर सर म्यामहरू, बाहिर गेटमा बसिरहने लिडर, काउन्टरमा बस्ने हलेबा, क्यामेराम्यानमा बस्ने अभय बाबु र समस्त यहाँ आउनुभएको आत्मिक जनहरूलाई एकमुष्टमा नमन भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो श्रीमतीको कारणले मलाई ग्रहण चङ्गाइ गरिदिनु। म ठुलो भर्याङमा पहिले जुट्थेँ, त्यसपछि मैपीको अन्डरग्राउन्डमा आएर जुट्दै गएँ जुट्दै गएँ। म सेनामा जागिर खाँदै थिएँ अनि आउने जाने गरिरहेको थिएँ, त्यसै जुट्न पाउँदैन थिएँ। जब मैले रिटायर हुने बेलामा म्यामसँग मागिरहेको थिएँ, प्रार्थनामा मागिरहेको थिएँ, मैले एक प्रमोसन र 7 वर्षसम्म फुल तलब खाने योग्यको बनाउनुहोस् भनेर मागिरहेको थिएँ। जब म्यामको हातमा आदर सम्मान उठाएर दिएँ त म पल्टनमा फर्किँदा मेरो नाम निस्किसकेको थियो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। अहिले मलाई भला चङ्गा छ। मेरो खुट्टा 3 घन्टा ड्युटी बस्दाखेरि खुट्टा पोल्थ्यो, बुट लगाएर छिनछिनमा ब्रेक गरेर खुट्टा खोलेर बुट खोलेर रेस्ट गर्नु पर्थ्यो, खुट्टा चिसो बनाउनु पर्थ्यो। तर अहिले सर म्यामहरूको पासमा जति महिमा गर्न जान्छु सर म्यामको पछाडि उभिएर बस्छु, तर अहिले जुत्ता खोलेर खुट्टा कहिले पोलेको छैन। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु यीशु मसीहमा। यसै गरी मैले सिन्धुलीबाट सरलाई राजु अधिकारी सरलाई मैले कृष्ण सरको गाडीमा बस्न लाएँ र अधिकारी सरको स्कुटी लिएर म फुटकोटबाट आउँदै गर्दाखेरि रोसी खोलाको छेउमा मेरो एक्सिडेन्ट भएछ। म 20 मिटर पर, स्कुटी एकतिर म एकतिर, तर स्कुटीको ह्यान्डलको ब्रेकको त डन्टी भाँच्यो, तर मलाई के भएन। ईश्वरलाई करोड करोड धन्यवाद। त्यहाँबाट फेरि मैले काठमाडौँसम्म ल्याउने योग्यको बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु। यसै गरी मलाई त वचन शिक्षा त्यति भन्न त आउँदैन, त्यही पनि सिक्दैछु, ईश्वरसँग मागिरहेछु। तिमी माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि उघारिनेछौ भन्ने वचन मैले पालना गर्थेँ। त्यही अनुसार मेरो जीवनमा अहिले भला चङ्गा छ। म सांसारिकमा हुँदा मलाई मान्छेले तिमीले यसरी पाउँदैन, यस्तो हट्टाकट्टाले तिमीले कसरी सुविधा पाउँछौ, सधैँ फुलतलो खाने योग्य कसरी हुनुहुन्छ भनेर मलाई साथीहरूले भन्थ्यो। तर ईश्वर हुनुहुन्थ्यो, ईश्वरले मैले प्रार्थना गर्दै ईश्वरसँग मागिरहेको थिएँ, तर ईश्वरमा भरोसा गरेर मैले अहिले फुल तलब र एक प्रमोसन खाने जमदारको साथमा मैले उपस्थित भएर अहिले रिटायर भएर महिमा गर्न पाएको छु। जहाँ जान्छु परमेश्वरले नाम लिएर म सधैँ सर्वदा परमेश्वरमा तल्लीन भएर हिँड्छु। अहिलेसम्म मलाई केही भएको छैन। त्यत्रो दुर्घटना हुन्छ, एक्सिडेन्ट, म स्कुटी चलाउँछु, स्कुटीमा धेरैचोटि लडिसकेँ, तर अहिलेसम्म मलाई केही भएको छैन। ईश्वरले बचाउनुहुन्छ मलाई सदा सर्वदा। धन्यवाद गर्छु ईश्वर मसीहको नाम। आज तिहारको रमाइलो गर्ने कार्यक्रममा आइरहेछ, सबैजनाहरूले आज उत्साहित भएर आज आफ्नो क्षमता अनुसार दान दक्षिणा गर्नुहोला। यसमा पनि ईश्वर पितालाई धन्यवाद। आज के भन्छ कार्तिक दान हो, आज सबले आफ्नो मन खोलेर गर्नुहोला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। यसै मेरो गवाई वचनले यति भन्न चाहन्छु र मलाई मेमा भएको गल्ती कमी छ भने मलाई क्षमा गरिदिनु होला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहमा।